समान अधिकार, न्याय र पहुँचका लागि दलित सवाल। नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। साथमा छु म कमला रसाइली। दलित समुदायमाथि हुने जातीय विभेद न्यूनीकरणका लागि जनचेतना जगाई समृद्ध समाज निर्माणका लागि आवाज उठाउनु यो कार्यक्रमको मुख्य उद्देश्य हो। राजनीतिक एवं सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका दलित समुदायले अहिले पनि जातीय विभेद खेप्दै आएका छन्। जातकै कारण विभेद भएको भन्दै मानिसको ज्यानै समेत जाने गरेका उदाहरणहरू पनि हामीले धेरै सुन्दै र देख्दै आएका छौँ। हेरौँ यसै सम्बन्धी यो रिपोर्ट। स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउनु हरेक नागरिकको जन्मसिद्ध आधारभूत अधिकार हो र त्यही अधिकार सहज रूपमा उपभोग गर्न पाउनु नै मानव अधिकार हो। मानव अधिकारको दृष्टिले सबै वर्ग, समुदाय, जात, जाति, लिङ्ग र वर्णका मानिसहरू समान हुन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948ले पनि प्रत्येक व्यक्तिलाई कुनै पनि किसिमले वर्ण, लिङ्ग, भाषा, जाति, धर्म, राजनीतिक वा अन्य विचारधाराका आधारमा राष्ट्रिय, सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य कुनै हैसियत जस्ता आधारमा कुनै किसिमको भेदभाव गर्न नहुने मान्यतालाई स्वीकार गरेको छ। नेपाल संयुक्त राष्ट्रसंघको सदस्य राष्ट्र भएकाले यस प्रावधानलाई कार्यान्वयन गर्नु गराउनु नेपाल सरकारको दायित्व हो भने उपभोग गर्न पाउनु नागरिकको अधिकार हो। तर नेपाली समाजमा हेर्ने हो भने मानव अधिकारको उपभोग सबैले समान रूपमा गर्न सकेका छैनन्। विशेष गरी दलित समुदाय मानव अधिकार उपभोग गर्नबाट सबैभन्दा बढी वञ्चित भएको पाइन्छ। दलित समुदाय गरिबी, अशिक्षा, बेरोजगारी, राज्यका निकायहरूमा न्यून सहभागिता र पहुँचको अभाव लगायतका समस्या भोग्न बाध्य छ। त्यसमाथि जातीय आधारमा हुने विभेदबाट झनै बढी प्रताडित छ। जातकै आधारमा दलित समुदायका धेरैले ज्यान गुमाउनु परेको उदाहरण पनि हाम्रो समाजमा प्रशस्तै छन्। विक्रम सम्वत 2068 साल जेठमा सरकारले पहिलो पटक जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन नै ल्यायो। तर ऐन लागू भएपछि 2076 सालसम्म आइपुग्दा विभेदकै कारण 7 जना दलितले ज्यान गुमाउनु पर्यो। जातीय भेदभावका कारण 2068 भदौमा दैलेखका सेते दमाई, 2068 मङ्सिरमा कालीकोटमा मनवीर सुनार, 2068 माघमा सप्तरीका शिवशंकर दास, 2069 असारमा बर्दियाका रामबहादुर सार्की, रसुवाका कुमार नेपाली, 2073मा काभ्रेका अजित मिजार र लक्ष्मी परियार लगायतलाई जातीय विभेद तथा छुवाछुतकै कारण गैर दलित समुदायबाट कुटपिट गरी हत्या गरियो। पानीको धारा छोएको निहुमा कालीकोटमा जननिर्वाचित ओडा सदस्य मन सार्कीको समेत हत्या भयो। यी सबै घटनाले दलित समुदायको मानव अधिकारको अवस्था कस्तो रहेको छ भन्ने सहजै आकलन गर्न सकिन्छ। हालै वीरगञ्जका दलितहरूले छठ पर्वमा अलग्गै घाटमा पूजा गर्नु परेको र सिराहाका दलितहरूलाई भोज खान बोलाएर अपमान गरिएका घटनाहरूले दलितहरूको राज्य कहाँ छ भन्ने प्रश्न खडा गरेको छ। त्यति मात्रै होइन, जातीय विभेदकै कारण बालबालिकाहरू समेत शिक्षाबाट वञ्चित हुनु परेको अवस्था छ।
अझै पनि हामी बिचमा भएको जातीय विभेद छ नि, ती समाजले गर्ने विभेद र क्लासमा साथीहरूले गर्ने विभेद र टिचरहरूले समेत गर्ने विभेदले गर्दा पनि कतिपय बालबच्चाहरू स्कुलसम्म पुग्न नसकेको अवस्था पनि छ। किनभने बिस्तारै बिस्तारै एक दुई क्लास त उहाँहरू जानुहुन्छ, किनभने उहाँहरूले आफ्नो अधिकारको बारेमा थाहा पाउनुहुन्न, होइन, आफूलाई गरेको विभेद थाहा पाउनुहुन्न। जब उहाँहरूमाथि विभेद भइरहेको महसुस हुन्छ नि, त्यति बेला चाहिँ उहाँहरू चाहिँ कतिपय अवस्थामा स्कुल ड्रप आउटको सङ्ख्या पनि बढिरहेको अवस्था पनि छ।
विभेदको रूप सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण भेगहरूमा अझ बढी छ। अशिक्षा, जनचेतनाको कमी आदिका कारण गैरदलितहरूबाट दलितहरूमाथि विभेद हुने गरेको छ भने धार्मिक मान्यता र रूढिवादी संस्कार पनि विभेद हुने अर्को कारण हो, जसले गर्दा दलित समुदायले अहिले पनि मानव अधिकारको अनुभूति गर्न नपाएको दलित अधिकारकर्मीहरू बताउँछन्।
नेपालका दलितहरूले मानवाधिकारको प्रत्याभूति भएको महसुस गरेको देख्दिनँ मैले। र विशेष गरी म अधिकांश ठाउँ चाहिँ अधिकांश टाइम समय चाहिँ म गाउँमा जान्छु, विभिन्न जिल्लाहरूमा गइरहेको हुन्छु। त्यति बेला चाहिँ आज हाम्रा जनप्रतिनिधिहरू नै सुरक्षित अवस्थामा छैनन्, जनप्रतिनिधिहरू नै मारिएको अवस्था छ।
यो 68को ऐन आइसकेपछि पनि 12 जना 14 जना मान्छेहरू चाहिँ मारिनु भनेको दलितहरूले मानवाधिकारको प्रत्याभूति गरेको महसुस गर्न सकिँदैन। जस्तो सुर्खेतमा गयो, सुर्खेतको घटना, कालीकोटको घटना, त्यस पछाडि धनगढी जान्छु म, धनगढीको अवस्था पनि त्यही छ। जनकपुर, सिराहाको अवस्था अहिले हेऱ्यो भने चाहिँ एकदमै टटकार रूपमा आइरहेको छ। र एउटा जनप्रतिनिधि सार्वजनिक ठाउँमा कुटिएर मारिन्छ भनेपछि दलितहरूले मानवाधिकारको प्रत्याभूति गरे भनेर भन्न चाहिँ मिल्दै मिल्दैन।
मुलुकमा थुप्रै राजनीतिक एवं सामाजिक परिवर्तनहरू भए, राज्यसत्ता फेरियो तर व्यवस्था फेरिएन। राजनीतिक दलहरूले समेत विभेदका मुद्दालाई गहन रूपमा लिने गरेको पाइँदैन, जसको परिणाम अहिले पनि राजनीतिक दलको नेतृत्वमा दलित समुदायका नगण्य व्यक्तिहरू मात्रै छन्। राजनीतिक दलमा आबद्ध दलित समुदायका व्यक्तिहरू स्वयं अवसरहरूबाट वञ्चित हुनु परेको बताउँछन्।
हिजो आज सबै पार्टीका चाहिँ नि नेताहरूले बोल्ने भनेको दलित, जनजाति, आदिवासी, मधेसी, महिला, उत्पीडित भनेरै पहिला भाषण सुरु गर्ने, तर तत्त ठाउँमा चाहिँ नि एउटा अधिकारको रूपमा चाहिँ नि सुनिश्चित गराउनु पर्ने जो दलित समुदाय, उत्पीडनमा परेका महिला, आदिवासी, दलित, उपेक्षित, मधेसी ती समुदायहरूलाई चाहिँ नि एउटा जुन तह तब्काहरूमा चाहिँ नि एउटा अधिकारको रूपमा सुनिश्चित गरेर लिएर आउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ त्यसरी चाहिँ नि खुला रूपमा चाहिँ नि हृदय खुला गरेर चाहिँ नि ल्याएको मैले पाउँदिनँ।
नेपाललाई छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा नै गरियो, तर अझै पनि समाजमा दलित समुदायमाथि हुने भेदभाव तथा छुवाछुतजन्य सामाजिक अपराधमा भने कमी आउन सकेको छैन। यसको विरुद्ध विभिन्न निकायबाट उजुरी तथा जाहेरी दिन सक्ने व्यवस्था भए पनि घटनाको तुलनामा पर्याप्त मात्रामा उजुरी परेको पाइँदैन। राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2074-75मा महान्यायाधिवक्ताको कार्यालयमा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी मुद्दा जम्मा एउटा रहेको छ भने उच्च सरकारी वकिलको कार्यालयमा 17वटा मुद्दा रहेको छ। त्यस्तै जिल्ला सरकारी वकिल कार्यालयमा 45वटा रहेको छ। आर्थिक वर्ष 2071-72 देखि 2075-76 सम्ममा नेपाल प्रहरीमा दर्ता भएका जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी उजुरीको संख्या 104 मात्रै रहेको छ। यसरी न्यून मात्रामा उजुरी दिने पीडितले समेत सहज रूपमा न्याय नपाएको गुनासोहरू आउने गरेका छन्। नेपालको संविधानले नै धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, धारा 20मा न्याय सम्बन्धी हक, धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40मा दलितको हक र धारा 42मा सामाजिक न्यायको हक भनी मौलिक हकका रूपमा व्यवस्था समेत गरेको छ।
विशेष गरी मौलिक अधिकारमा चाहिँ समानताको अधिकार, स्वतन्त्रताको अधिकार भनेर व्यवस्था गरिएको छ। त्यो समानताको अधिकार दलितहरूले पाएका छन् कि छैनन् भन्ने कुरा होला। खास गरी धेरै ठाउँमा अहिले अवस्था कस्तो छ भने हाम्रो राष्ट्रिय कानुनमा ती व्यवस्था गरिएका छन्, तर सामाजिक कानुनले काम गरिराखेको छ, राष्ट्रिय कानुनले काम गरिराखेको छैन।
विक्रम सम्वत 2020 सालको मुलुकी ऐनमा नै जातीय विभेद विरुद्ध व्यवस्था गरिएको थियो। त्यसपछि 2068 साल जेठ 10 गते व्यवस्थापिका संसदबाट पारित गरी जेठकै 18 गतेबाट जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन लागू गर्यो। त्यस्तै 2020 सालको मुलुकी ऐनलाई विस्थापित गर्दै ल्याइएको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 160 मा भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुरको व्यवस्था गरेको छ। यदि कसैले जात, जाति, लिङ्ग, शारीरिक अवस्था वा यस्तै अन्य कुनै आधारमा कुनै पनि नागरिकमाथि जानी जानी विभेदपूर्ण व्यवहार गरेमा वा गराएमा 3 वर्षसम्मको कैद हुने भनी उल्लेख गरिएको छ। विभिन्न समयमा विभेद विरुद्ध नियम कानून बने पनि यसको कार्यान्वयनको अवस्था भने कमजोर रहेको अधिकारकर्मीहरू बताउँछन्।
नेपाल सरकारले बनाएका विभिन्न संरचनाहरू चाहिँ छन्, ऐन, कानुन, नियम, नीति, अनि त्यसै गरिकन चाहिँ विभिन्न भौतिक संरचनाहरू, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग, वादी विकास बोर्ड लगायतका जुन दलितका चाहिँ यो संरचनाहरू चाहिँ छन्। कार्यान्वयनमा फितलोपन आउनु नै भनेको नै तपाईँको त्यो नीतिलाई फलो नगर्नु भने संविधान जसले निर्माण गर्यो उसले नै संविधानलाई चाहिँ कार्यान्वयन गर्दैन भनिसकेपछि त कसरी कार्यान्वयनको चाहिँ प्रभावकारिता पाउन सकिन्छ?
स्वतन्त्रता, समानता र मर्यादामा आँच पुर्याई मानव अधिकारबाट समेत वञ्चित गराउने एउटा महत्त्वपूर्ण विषयको रूपमा जातीय भेदभाव तथा छुवाछुतजन्य कार्य पर्दछ।
यस्ता कार्यलाई कानूनले सामाजिक अपराधको रूपमा स्वीकार गरी सार्वजनिक र निजी कुनै पनि स्थानमा गर्न नहुने भनी बन्देज गरेको छ। तर अझै पनि समाजबाट यसलाई अन्त्य गर्न सकिएको छैन। दलित सवाल राष्ट्रिय मात्र नभएर अब अन्तर्राष्ट्रिय मुद्दा समेत बनिसकेको छ। सरकारले संयुक्त राष्ट्रसंघमा पठाउने सर्ड रिपोर्ट र UPR प्रतिवेदनमा समेत दलित अधिकारका लागि नेपाल सरकारले के के गरेको छ भन्ने उल्लेख गर्नुपर्ने हुन्छ। यसर्थ यो समस्या दलित समुदायको मात्र नभएर राष्ट्रिय समस्याको रूपमा स्वीकार गरी समाधानतर्फ लाग्नु जरुरी छ। साथै वर्तमान संघीय प्रणाली अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार तिनै तह र राजनीतिक दलहरूले समेत आफ्नो दायित्व बोध गरी दलित समुदायलाई मानव अधिकार प्रत्याभूत हुने वातावरण सिर्जना गर्नु जरुरी छ। दलितका हक अधिकार कार्यान्वयन गराउनका लागि राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर अझै पनि दलित समुदायले मानव अधिकारको प्रत्याभूति किन गर्न पाएका छैनन् त? यसै सेरोफेरोमा रहेर सहकर्मी चक्रमान विश्वकर्माले राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्रकाश वस्तीसँग गर्नुभएको कुराकानी अबको क्रममा।
राष्ट्रिय मानवाधिकार आयोगका सदस्य प्रकाश बस्तीज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। आज हामी यहाँसँग विशेष गरेर दलित समुदायको जातीय भेदभाव विरुद्धको अधिकार अथवा छुवाछुत अन्त्य गर्ने सवालमा राष्ट्रिय मानवाधिकार आयोगले के गरिरहेको छ र विभेद अन्त्य गर्नको लागि के गर्नुपर्छ भन्ने सवालमा छलफल गर्नेछौँ। र कार्यक्रमको प्रारम्भमा म यहाँलाई चाहिँ के सोध्न चाहन्छु भने यो दलितहरूको छुवाछुत विरुद्धको अधिकार भनेको के हो र अन्तर्राष्ट्रिय कानुनहरूले के कस्तो प्रावधान गरेका छन्?
हाम्रो त मानव अधिकारको आँखामा कोही दलित पनि छैन, कोही गैर दलित पनि छैन, कोही पनि छैन, सबै हामी समान हौँ। त्यस कारणले मानव अधिकारको दृष्टिबाट हेर्दा त्यहाँ के छ भने त्यति सैद्धान्तिक कुरा भन्दा भन्दै पनि एउटा यथार्थ के हो भने दलितहरूले मानव अधिकार पूर्ण रूपले प्रयोग गर्न पाउनु भएको छैन। यो यथार्थ स्वीकार गर्नै पर्छ, गरिएको पनि छ। त्यसको लागि अनि विभिन्न ऐन संविधानले विशेष प्रावधान राख्नुपर्छ। किनभने कानुनको एउटा अवधारणा के हुन्छ भन्दा कि जसले अलिकति भनौँ कमजोर वर्ग छ, जो अलिकति विपन्न छ, त्यसको लागि विशेष प्राथमिकता दिनुपर्छ, विशेष प्रावधान गर्नुपर्छ। त्यसको लागि त अब हाम्रो संविधान जुन अहिले छ त्यही नै पर्याप्त छ नि। दुईटा धारा नै छन् नि संविधानमा त, 24 र 40 हैन। दलितहरूलाई मानवाधिकार पूर्ण रूपले उपभोग गर्न पाउने अर्थमा केही विशेष व्यवस्थाहरू गर्नै पर्छ, ग्यारेन्टी गर्नुपर्छ भनेको छ। अनि तपाईँले भन्नु अन्तर्राष्ट्रिय कानुनहरू, यसमा अन्तर्राष्ट्रिय कानुनमा त छ त्यो पनि 1948को जुन छ नि, हामी भन्छौँ जसलाई यो विश्वव्यापी घोषणापत्र, त्यसमा कसैलाई असमान नगर है, असमान व्यवहार गर्न पाइँदैन, त्यो अधिकारको कोही तलमाथि गर्न पाइँदैन भनिएको छ, ग्यारेन्टी गरिएको छ सबै संसारभरि नै, विश्वभरि नै।
मानवाधिकार घोषणापत्र।
त्यति मात्र नभएर केही विशेष खालका त्यहाँ सन्धि महासन्धिहरू पनि छन्। ती सन्धि महासन्धि भनौँ, त्यसलाई हामी नेपालले पनि के गरेका छौँ, स्वीकार गरेका छौँ, सही गरेका छौँ, पक्ष राष्ट्र हौँ। त्यसको लागि हामीले ती सन्धिहरूलाई पनि, जस्तै 1965को भनौँ न, सबै किसिमका जातीय भेदभाव उन्मूलन सम्बन्धी महासन्धि भयो, 1966को नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय यो प्रोटोकल भनौँ, अनुबन्ध भनौँ, अनुबन्धहरू यी सबै छन्। करिब 7वटा अन्तर्राष्ट्रिय महासन्धिहरू जो पालन गर्न हामी बाध्य छौँ, नेपाल बाध्य छ, तिनीहरूले विशेष व्यवस्था गरेका छ, उहाँहरूलाई विशेष हेर है भनेको छ।
हाम्रो देशको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई विशेष गरी सम्पूर्ण नागरिकहरूको मानवाधिकार सुरक्षा गर्ने एउटा अभिभावकको रूपमा चाहिँ जिम्मेवारी दिएको छ र विशेष गरेर दलित समुदायको मानव अधिकारको सवालमा यो अहिले देशभरि घटना घटिरहेका छन्, तर राष्ट्रिय मानवाधिकार आयोगको उपस्थिति देखिएको छैन भन्ने दलित समुदायको गुनासो छ। वास्तवमा मानवाधिकार आयोगले यो के कस्तो कसरी काम गरिरहेको छ र त्यस्ता घटनाहरूका दोषीहरूलाई कसरी कारवाही गर्ने सिफारिस गरिरहेको छ?
राष्ट्रिय मानवाधिकार आयोगले के गर्दै गरेका छैन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रा कामहरू नि त्यहाँ हामीले 6 वर्षमा के गरेर जान्छौँ त भन्ने एउटा रणनीतिक योजनामा राखेका छौँ। त्यहाँ हाम्रा 150वटा काम छन्, 150। त्यसमध्ये यो पनि छ एउटा, जो जातीय विभेदको विरुद्ध चाहिँ आयोगले सशक्त रूपमा त्यो एउटा काम गर्ने भन्ने छ। त्यहाँ हामी देशका 31 जिल्ला पुग्यौँ, सातै प्रदेशका। यो 31 जिल्ला कसरी छानिस् भन्नुहोला, हामीले कसरी छान्यौँ भने हिमाल, पहाड, मधेस तिनैतिर।
किन के उद्देश्यले छाने भन्दा जहाँ जातीय विभेदले आक्रान्त, पहिला एउटा फिल्ड सर्वे जस्तो गऱ्यौँ पहिला, त्योभन्दा अगाडि कहाँ कहाँ जाने भनेर जो आक्रान्त छन्। यद्यपि यो समस्या 77 जिल्लाको हो, एक जिल्लाको मात्रै हुँदै होइन। हामीले 38वटा कार्यक्रम गऱ्यौँ र कार्यक्रम कस्तो कस्तो गर्नुभयो भन्नु होला। हामीले फेरि समस्या नि सहरमा भन्दा गाउँमा पो बढी छ कि, हामी गाउँमा नै पुग्यौँ। भन्नुहोस् जुम्ला पनि पुग्यौँ हामी, जुम्ला गाउँमा पुग्यौँ, जुम्लाको कनक सुन्दरी भन्ने गाउँपालिका रहेछ त्यहाँ पुग्यौँ। विभिन्न ठाउँमा जहाँ दलितहरूको घना बस्ती छ, अनि त्यहीँ बस्यौँ, त्यहीँ उहाँहरूसँगै बस्यौँ, त्यहीँ खायौँ र भन्यौँ तपाईँहरूको के छ उहाँहरूकै भाषामा। र 38वटा प्रोग्राम गऱ्यौँ र त्यसलाई एउटा प्रतिवेदन जारी पनि गऱ्यौँ। धेरै कुरो नि त्यसले बोल्छ, धेरै त्यसले गरेको छ।
फेरि पनि यहाँको ध्यान के गराउन चाहन्छु, जस्तो हालैको छठ पर्व भयो, त्यहाँ दलितहरूको लागि अलग्गै पूजा गर्ने भने तोकियो र अस्ति भर्खरको घटना लाहानको केस, जहाँ सिराहाको लाहानको केस, त्यहाँ भोजमा होइन बोलाए, खाँदा खाँदै पनि अपमान गरियो।
भयो, पूजा गर्ने अझ स्थल छ
त्यहाँ खोइ त मानवाधिकार आयोगको उपस्थिति देखिएन, कुनै प्रेस विज्ञप्ति देखिएको छैन।
छ। यस्तो हुन्छ के
यहाँले कुनै त्यो घटनामा सरकारहरूलाई बोलाएर दलित अधिकारमी राजनीतिक दलहरूलाई बोलाएर छलफल चलाएको देखिँदैन नि, के भएको यो
होइन, पहिले नै यस्तो हुँदैछ भनेर कुनै उजुरी पर्यो, निवेदन पर्यो भने हाम्रो टिम गइहाल्छ त्यहाँ, नगएको कोही पनि छैन, पुग्छ त्यहाँ। अब भइसक्यो, नहुनु पर्ने कुरो भयो, त्यसबाट भनौँ हामी पनि लज्जित छौँ। अब के छ भने हाम्रो जनकपुरमा कार्यालय छ, सिराहा त्यो जनकपुर अन्तर्गत पर्यो र त्यो हुने बित्तिकै नि हामी फेरि निवेदनै पर्नुपर्छ, उजुरी पर्नुपर्छ भन्ने होइन, मानवाधिकार आयोगमा जरुरी छैन। हामी स्वयं भन्छौँ, सोमोटो भन्छौँ नि, मिडियामा आए पनि हुन्छ र हाम्रो टिम, हाम्रो टोली त्यहाँ जान्छ, गइसकेको छ।
के छ अहिले त्यो घटना के छ अपडेट त्यहाँ आयोगको तर्फबाट के पहल गर्नुभएको छ सिराहाको केसमा?
हो, अब हाम्रो टिम त्यहाँ जान्छ, के रहेछ त्यो बुझ्छ, बुझेर त्यो प्रतिवेदन यहाँ आउँछ, काठमाडौँमा आउँछ। हामी के गर्छौँ त्यसलाई भन्दा के एउटा जे बोल्ने हो आयोगले गर्छ। अलिकति हाम्रो नि प्रक्रियाले टाइम लाग्छ, टाइम पनि भनिहालौँ। जस्तै हामीले के गर्नुपर्छ, त्यहाँ कसले कसले गर्यो त्यस्तो उसलाई नि बुझ्नुपर्छ, हामीले नि उसको नि बयान लिनुपर्छ। अनि हामी प्रहरीलाई पनि जानुपर्छ, तपाईँले किन रोक्नु भएन, तपाईँको उजुरी परेन कि, थाहा पाउनु भएन कि, प्रहरीलाई पनि सोध्नुपर्छ। र हाम्रो जुन अनुसन्धान भनौँ न, हाम्रो प्रक्रिया छ, ऐन छ, नियम छ। र तपाईँ ढुक्क के हुनुहोस्, तपाईँको यो माध्यमबाट म के भन्न चाहन्छु भने सिराहाको घटना हाम्रो नोटिसमा छ, जानकारीमा छ। त्यसको लागि नि केही दिन नि केही समय त लाग्ला, तर हामी केही न केही हामी पक्कै पनि गर्छौँ, हामी सक्रिय छौँ।
जस्तो देशभरि विभिन्न घटना घटेको, छुवाछुत विरुद्धको घटनाहरू घटेको चर्चामा आइरहेका छन्, तर राष्ट्रिय मानवाधिकार आयोगले आजसम्म कतिजना यो जाति विभेद गर्ने दोषीहरूलाई कारवाही गर्नको लागि चाहिँ सरकारसँग चाहिँ सिफारिस गरेको छ अथवा त्यस्ता अपराध गर्नेहरूको कतिजनाको नाम सार्वजनिक गरेको छ, प्रकाश पार्न मिल्छ?
जब अदालतमा मुद्दा पर्छ नि, हाम्रो क्षेत्राधिकार सिद्धिन्छ। अदालतमा मुद्दा परेपछि अदालतको विचाराधीन विषयमा अरूले कुनै टिका टिप्पणी छलफल गर्न सार्वजनिकमा गर्न हुँदैन। त्यो अदालतले जे निर्णय दिन्छ मानवाधिकार आयोगले समेत त्यसलाई सिरोपर गर्नुपर्छ। अहिलेसम्म हाम्रो त्यो रेकर्ड हेर्दाखेरि नि हामीले त्यो जुन अस्ति प्रतिवेदन एउटा जारी गऱ्यौँ नि, यो कुरो होस् भनेर, विगत हाम्रो स्थापना कालदेखि नै हामीले कतिवटा सिफारिस के गऱ्यौँ भन्ने कुरो नि हामीले यहाँ राखेका छौँ। हामीले जस्तै अब डोटी शैलेश्वरीको मन्दिरको त्यो घटनामा आयोग गएन र गयो, आयुक्तकै नेतृत्वमा टोली गएको थियो, फेरि आयुक्तको नेतृत्वमा सबैतिर जाँदैन, त्यस्तै अगाडि नै होस्।
शैलेश्वर मन्दिरको केस होइन, त्यो त अब संविधान जारी हुनुभन्दा अगाडिको केस भयो होइन।
र
संविधान जारी भइसकेपछि पनि ती घटनामा त दोषीहरूलाई कारवाही गर्नको लागि राजनीतिक दलहरू, नागरिक अधिकार कर्मीहरू बिचमा यहाँको के त्यस्तो कुनै देखिएन नि अनुभूति?
मुद्दा दर्ता गर्नुभन्दा अगाडि आयोगको सक्रियता थियो, प्रतिवेदन हामीसँग अहिले पनि छ र त्यहाँ कुन कुन घटनामा प्रतिवेदनहरू दिएको भन्ने हामीले राखेका छौँ। त्यहाँ जानकारी होस् भनेर त्यो प्रतिवेदन निकालियो, प्रकाशितै भएको छ, हाम्रो वेबसाइट पनि हेर्न सकिन्छ, किताबमा पनि त्यो छ। अनुगमन प्रतिवेदन भन्ने हामीले निकाल्यौँ, 2076 सालमा निकालेका छौँ। यो परिच्छेद 8मा यो राष्ट्रिय मानवाधिकार आयोगका प्रयासहरू, दलितको अधिकारको विषयमा प्रयास छ। हामीले संरक्षणात्मक कार्य छ नि कतिवटा गरेछौँ भन्दाखेरि कि 10वटा गरेछौँ, 10वटा होइन, हजुर हजुर।
सिफारिस
अनि सम्वर्धनात्मक कार्यहरू छ नि त्यहाँ कतिवटा गरेछौँ भने यहाँ पुरै अहिलेदेखि आजसम्म 33वटा सम्वर्धनको लागि यस्तै छ।
मानवले आयोगले गरेका सिफारिसहरूमा कतिजनालाई कारवाही गर्छ सरकारले, के छ त्यो?
क्षतिपूर्ति दिनुपर्ने छ नि, कसैलाई क्षतिपूर्ति देऊ भनेको छ, त्यो दिएको लगभग 100% भन्न सकिन्छ। 1 लाखसम्म हामी क्षतिपूर्ति दिलाउन सक्दछौँ। अब देहान्त भएको छ भने 3 लाखसम्म भन्न सक्छौँ, ऐनले जुन अधिकार दिएको छ। अब हामीले कतिपय कुरामा मुद्दा चलाउ पनि भनेका छौँ। अनि अर्को के पनि भनेका छौँ, प्रहरीहरूलाई अथवा उल्लङ्घनकर्ता मानवाधिकारका पीडक भनौँ न, पीडकहरूलाई कारवाही गर भनेका छौँ। कार्यान्वयनको अब हामी आशा गर्छौँ सरकारले कार्यान्वयन गर्ला र कार्यान्वयन गर्न दबाब दिइरहेछौँ हामीले। तर यहाँ के छ, मानवाधिकार आयोगले नि अब के गरौँ, अहिले हाम्रा सिफारिसको स्थिति के रहे आदि इत्यादि सबैको दलितको अहिलेको के अवस्था छ, अब के गर्नुपर्छ होइन, भविष्यलाई के गर्नुपर्छ भन्ने कुराको लागि नै पोहोर एक वर्ष लाग्यो हामीलाई। एक वर्ष लगाएर जुन प्रतिवेदन जारी गऱ्यौँ, यहाँ हामीले के गर्यौँ भने चुनौतीहरूबाट 14वटा गर्नुपर्ने काम नि 14 किसिमका चुनौतीलाई लिस्टिङ गरेका छौँ। त्यस्तै भनौँ नकारात्मक पक्ष अहिले पनि छन्, 27वटा छन् जातीय विभेद सम्बन्धी नि 27वटा हामीले लिस्टिङ इन लिस्टिङ गरेका छौँ। र अनि अर्को सकारात्मक पनि छन् है, सकारात्मक कुरा 19वटा।
संविधानको मौलिक हकसँग बनेका ऐनहरू निर्माण गर्ने प्रक्रियामा दलितको सवालमा सम्बोधन नगरेको, संविधान विपरीत ऐन बनाएको, ऐन विपरीत नियम बनाएको त्यो चाहिँ अनुभूति दलित अधिकार कर्मीहरूले गरिरहेका छन्। यो परिवेशमा मानवाधिकार आयोगले कमसेकम सरकारलाई, सरकारवालाहरूलाई, दलित अधिकार कर्मीहरूलाई सँगै बोलाएर यो ऐनमा यस्तो त्रुटि भयो, यस्तो गर भने त्यो खालको सहजीकरण गरेको देखिने के कारण हो यो?
दलित आयोग अविलम्ब गठन हुनुपर्छ भनेर हाम्रो सिफारिस छ। पदाधिकारी नभएको कारणले नि हामीलाई केही कठिनाइ अवश्य परेको छ र हामी पनि के आशा गर्छौँ छिटोभन्दा छिटो नि आयोग गठन भयो भने सँगै बस्छौँ, बसौँला, उहाँहरूसँगै बस्छौँ र भनौँ के के तपाईँहरूले गर्ने, के के हामीले गर्ने, कुन कुन संयुक्त गर्ने, मिलेर गर्ने। कतिपय अनुसन्धान त मिलेर नै गरेका छौँ हामीले, जुन बेला दलित आयोग थियो। कानुनको समीक्षा गर्ने कुरा हामीले त्यहाँ सिफारिसमा एउटा कुरो के गऱ्यौँ भने दलित ऐन कार्यान्वयनको पक्ष एउटा, तर त्यो दलित ऐन जो जातीय विभेद सम्बन्धी 68को ऐन छ त्यो अलिकति पुरानो पनि भयो, अब समसामयिक त्यसलाई बनाउन जरुरी छ। त्यो हामी सबैले महसुस गरेका छौँ र हामी के गरौँ, एउटा कार्यक्रम हामीले राखिरहेका छौँ, गर्न खोजिरहेका छौँ।
नेपाल चाहिँ विभिन्न अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र छ, त्यसमध्ये विशेष गरी युपिआर र सर्ड रिकमेन्डेसन चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। अहिले पनि के छ भने सर्ड रिकमेन्डेसन र युपिआर रिकमेन्डेसनका कुराहरू चाहिँ दलितको पक्षमा सिफारिस हुने त कार्यान्वयन नहुने स्थिति छ। त यसलाई मानवाधिकार आयोगले कसरी लिएको छ र ती कार्यान्वयन गर्नुको लागि के कस्ता पहलकदमी भइरहेका छन्?
युपिआरका सबै रेकमेन्डेसन जुन हामीले स्वीकार गऱ्यौँ, नेपाल सरकारले मान्यो, त्यो सबैको विषय एक एक गरेर बुँदा बुँदा नि हामीले राख्नै पर्छ, त्यो रिपोर्ट पेस गर्नै पर्छ हामीले। सरकारले यो गर्यो त्यो निष्पक्ष हुन्छ कि हाम्रो फेरि, र अनि सर्ट तपाईँले दियो भनेर रेकमेन्डेसन भन्नु भने त्यो हेर्ने काम हाम्रो हो। र यहाँहरूलाई हामी त्यो पक्कै पनि त्यो डकुमेन्ट फेरि त्यो गोप्य रहने कुरा होइन, सार्वजनिक गरिहाल्छ।
नेपाली समाजमा अहिले पनि मान्छेलाई चाहिँ जन्म र जातको आधारमा मान सम्मान गर्ने प्रवृत्ति छ, यसको दोषी कसलाई मान्ने?
कानुनको दोष छैन म भन्दिनँ है, छ, तर एउटा कुरो प्रश्न के गरौँ भन्दा कि धेरै लामो इतिहास छ यो, यसलाई कानुनी रूपमा मात्र हेरेर पुग्दैन होइन, कानुनी रूपमा मात्र हेरेर पनि पुग्दैन, कानुनी सामाजिक हरेक रूपमा हेर्नुपर्छ। एउटा कुरो म भन्छु, ब्राह्मणवादले के गर्यो भने त्यो स्वार्थ भन्छु अझ, त्यो स्वार्थले, यद्यपि म आफै पनि ब्राह्मण हुँ तर पनि म के भन्छु, मैले कबुल गर्नुपर्छ यो। हामीले के गर्यौँ भने नि त्यो एउटा खाने बाटो, शोषणको बाटो, अरूलाई पीडा दिएर आनन्द लिने बाटो सृजना गऱ्यौँ। समाज सामाजिक संरचना बनाउनै त्यस्तै भयो। तपाईँलाई म बताउँ, 90 वर्षको ज्येष्ठ नागरिक कोही हामीले भेट्यौँ उहाँ यो अनुगमनको क्रममा धेरै ठाउँमा आफै पुगेको छु र उहाँको मानसिकता परिवर्तन हुँदैन। के भन्नुहुन्छ, हो छुवाछुत गर्नु हुँदैन। हामीले सोध्यौँ उहाँलाई उहाँकै भाषामा, हजुरबा अथवा बा तपाईँ कुनै दलित बुहारी नि अथवा नातिनी बुहारी स्वीकार गर्नुहुन्छ भने उहाँ के भन्नुहुन्छ, बाबु 90 वर्ष पुगेँ, मलाई चाहिँ त्यो नभन, म मरेपछि भयो भने केही फरक पर्दैन, मान्छे त एउटै हुँ भने त्यो चेतना आइसकेको छ। चेतना आएको छैन कहीँ है। दुईवटा प्रदेश है, म नाउँै दिन्छु तपाईँलाई, हाम्रो अध्ययनले के देखाएको छ भने 2 नम्बर प्रदेश र सुदूरपश्चिममा नि समस्या साह्रै विकराल छन्, बढी फोकस त्यहाँ गर्नुपर्छ। अन्त केही अलिअलि भने नि सुधार चाहिँ भएको छ।
द्वन्द्वविदहरूको एउटा विश्लेषण आइरहेछ, वास्तवमा चाहिँ नेपाली समाजमा रहेको जातीय विभेदको मुद्दा भनेको यो द्वन्द्वलाई चर्काउने, समाजलाई टुक्र्याउने मुख्य कारकको रूपमा चाहिँ देखिएको छ र यसलाई छिटो अन्त्य गर्नुपर्छ भन्ने विश्लेषण भइरहेको छ। त यसलाई राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कसरी विश्लेषण गरेको छ, यहाँको दृष्टिकोण के छ?
जातीय विभेदको केसलाई आयोगले विशेष प्राथमिकतामा राखेको छ। अब यो वर्ष नि आर्थिक वर्षमा हामीले महत्त्वपूर्ण केही कामहरू गर्दैछौँ र त्यसको योजना भइसकेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले यो जातीय विभेद अन्त्य गर्ने सवालमा अनुगमन गरेको र अनुगमन प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। यहाँले त्यो प्रतिवेदनमा के सिफारिस छन्, मुख्य मुख्य बुँदाहरू प्रकाश पारिदिनुहोस् न।
सरकारले जुन कानुन बनाएको छौ त्यसलाई कार्यान्वयन गरौँ।
कार्यान्वयन गरेन भने ऐनको अर्थ छैन। नम्बर 1। सबभन्दा धेरै त हामीले आफैलाई भनेका छौँ, हामीले गर्न सकेका छैनौँ, हामीले गर्नुपर्छ, प्राथमिकता दिनुपर्ने हुन्छ उहाँहरूको मुद्दाहरूलाई, इस्युहरूलाई। अनि अर्को सञ्चारलाई पनि, सञ्चार माध्यमले नि अतिरञ्जित समाचार सम्प्रेषण नगरौँ है, पीडित मैत्री, दलित मैत्री गरौँ र यथार्थ पक्ष राखिदिउँ भनेर उसलाई पनि गरेका छौँ। र हामीले सबैभन्दा बढी फोकस गर कसलाई भनेका छौँ भने दल र स्थानीय सरकारलाई। गाउँ गाउँ वडा वडामा त उहाँहरूको पहुँच छ, तपाईँहरू किन दलित मैत्री वातावरण किन खडा गर्नुहुन्न, किन भन्नुहुन्न भनेका छौँ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज कार्यक्रममा प्रसारित सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षामा छौँ। आगामी हप्ता फेरि हामी अर्को नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा चाहन्छु। नमस्ते।